जनवरी 10। तिमीहरू मरेका छौ र तिमीहरूको जीवन ख्रीष्टसँगै परमेश्वरमा लुकेको छ। कलस्सी 3:3। धेरै मानिसहरू विजय जीवन जिउनका लागि शिक्षामा मात्र भर पर्छन्। तिनीहरू धेरै सभाहरूमा उपस्थित हुन चाहन्छन्। तिनीहरू धेरै पुस्तकहरू र धेरै शिक्षकहरू राख्न चाहन्छन्, तर तिनीहरू आफ्नो जीवनमा प्रभु येशू ख्रीष्टलाई पहिलो स्थान दिन चाहँदैनन्। त्यो जोखिम हो। हामीले केही राम्रा सन्देशहरू सुनिरहेका होलाौँ, तर हामी पराजित जीवन बाँचिरहेका हुन सक्छौँ। हाम्रो जीवन ख्रीष्टसँगै परमेश्वरमा लुकेको छ भनी हामीले बुझ्नुपर्छ। यसको एउटै उपाय यो हो, प्रभु येशूलाई तपाईँको जीवनको अधिकार दिनुहोस्। आफूलाई उहाँमा लुकाउनुहोस् र फलस्वरूप प्रशस्त जीवन बग्नेछ। तपाईँले प्रभु येशूमा लुकेको रहस्य सिक्नुपर्छ। निसन्देह प्रभुले तपाईँलाई सहयोग गर्न शिक्षकहरूलाई प्रयोग गर्नुहुन्छ, तर प्रभु येशूले तपाईँको हृदय, घर, व्यवसायमा प्रथम स्थान ओगट्नुपर्छ, ताकि उहाँलाई सबै सम्मान र महिमा प्राप्त होस्। तपाईँको उभ्याइ यस्तो पृष्ठभूमिमा हुनुपर्छ ताकि अरूले तपाईँलाई देख्दा वा तपाईँसँग कुरा गर्दा तिनीहरूले परमेश्वरको महिमा गर्न सकुन्। जब तपाईँ प्रार्थना गर्नुहुन्छ तब तपाईँले प्रभुलाई कसरी उच्च पार्नुभयो सो जान्नुपर्छ। अनि तपाईँको उद्देश्य सधैँ यस्तो हुनुपर्छ। हरेक आइतबारको दिन गरिने उपासनाको उद्देश्य पनि प्रभु येशूलाई उच्च महिमा दिनु र उहाँको उपासना गर्न सकियोस्। त्यसपछि पो तपाईँको जीवन बढ्दै जानेछ भन्ने हो। तर यदि तपाईँ सधैँ प्रार्थनामा मागेको मागै मात्र गर्नुहुन्छ भने त्यहाँ कुनै वृद्धि हुँदैन। तर जब तपाईँ प्रभु येशूको महिमा गर्नुहुन्छ तब आत्मिक वृद्धिले पछ्याउनेछ। तपाईँ जहाँ गए पनि आफूलाई प्रभु येशू ख्रीष्टमा लुकाएर राख्नुहुन्छ। तपाईँको बोल्ने ढङ्ग, पहिरन, जीवन, चालचलनद्वारा तपाईँ होइन तर प्रभुलाई उच्च स्थान प्राप्त भइरहेको छ कि? धेरै पटक तपाईँलाई ती लुकेका ठाउँहरूमा ल्याउनका लागि प्रभुले केही पीडादायक अनुभवहरू प्रयोग गर्नुपर्ने हुन्छ। उहाँले तपाईँको मित्रता तोड्न थाल्नुहुन्छ। उहाँले घर, आमा बुवा, श्रीमान श्रीमती वा प्यारा बच्चाहरू लैजानुहुन्छ। तपाईँले बनाउनु भएका योजनाहरू उहाँले छिन्न भिन्न पारिदिनुहुन्छ। तपाईँहरूमध्ये धेरैजनालाई तोडिन गाह्रो हुनुहुन्छ। तपाईँलाई आफ्नो बाटो बदल्न धेरै गाह्रो छ, किनकि तपाईँ सधैँ आफ्नो बाटो हिँड्न चाहनुहुन्छ। प्रत्येक विश्वासीको जीवनमा नम्र बन्ने परिस्थिति आउँछ अनि तपाईँले त्यो शैलीमा कसरी व्यवहार गर्नुपर्ने हो आश्चर्य लाग्नेछ। तर प्रभुले तपाईँलाई ती अनुभवहरूद्वारा तोडेर नम्र बनाउनु भएको थियो। तब मात्र तपाईँ प्रभु येशूमा लुकेर बस्नुहुन्छ र प्रभु येशू नै मेरो सबै हुनुहुन्छ भन्ने थाहा पाउनुहुनेछ। तब तपाईँले उहाँमाथि मात्र विश्वास गर्न थाल्नुहुन्छ र अरू कसैमाथि होइन, आफू स्वयंमा पनि होइन। पावललाई उजाड स्थानमा यस्तो पाठ सिकाइएको थियो र तपाईँलाई पनि सिकाउन चाहनुहुन्छ। आजको दिन आशिषमय बनोस्। आमेन।